प्रचण्ड र बाबुरामले भङ्ग गरेको होइन संविधान सभा। माघ 8 गते संविधान जारी हुन्छ भनेर माइक निमट्टै हान्दै गरेर मेरो छातीमा माइक।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली सेनालाई यस्तो आदेश दिए। प्रत्येक सिमानामा नेपाली सेना तैनात गर्न यस्तो आदेश निस्कियो।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईहरुमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।
दर्शकवृन्द, आज अत्यन्त महत्त्वपूर्ण भिडियो छ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र सारा नेपालीसम्म पुर्याउनका लागि जति सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली सेनाको व्यावसायिकता, लगनशीलता, कर्तव्यबोध र भावनाको उच्च प्रशंसा गरेका छन्। बुधबारबाट जंगी अड्डामा सुरु भएको 3 दिने पृतनापति समन्वयात्मक बैठकमा उनले नेपाली सेनाको प्रशंसा समेत गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चारवटै सुरक्षा निकायसँग समन्वय गरेर सिमानामा तैनात गर्न आदेश दिनुभएको हो। हरेक 6-6 महिनामा आयोजना हुने रणनीतिको तहको पृतनापति समन्वय बैठकले विगतको गहन समीक्षा सहित नेपाली सेनाको भावी कार्यदिशा र कार्ययोजनाका लागि ठोस आधार निर्माण गर्न सफल हुने विश्वास समेत व्यक्त गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तै उनले सबै प्रकारको बैठकमा हुने छलफल तथा यसको निष्कर्ष विशेषतः नेपाली सेनाको फिल्डमा तैनात पृतना बाहिनी गण तथा गुल्महरूको लागि मार्गनिर्देशन हुने कुरामा आफू पूर्ण रूपले विश्वस्त रहेको समेत बताउनु भएको छ। पछिल्लो समय नेपाली सेनाले फर्स्ट ट्र्याक खोल्ने क्रममा गरिरहेको कामलाई नेपाल सरकारले नजिकैबाट मध्यनजर गरेको बताउनु भएको छ। अब उक्त अवसरमा प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपाली सेनालाई पद्धति र प्रणालीका आधारमा सबल, सक्षम र सुदृढ संगठनको रूपमा विकास गर्ने समेत बताउनु भएको हो। नेपालको लिपुले, कालापानी र लिम्पियाधुराको क्षेत्रमा सशस्त्र मात्रै परिचालन गरेर नहुने, अब नेपाली सेना नै परिचालन गर्नुपर्ने सरकारले ठोस निर्णय निकाल्ने भएको छ। प्रधान सेनापति थापालाई लक्षित गर्दै प्राप्तिको लागि परिवर्तन स्थानीयकरण गर्दै कार्य संस्कृतिका रूपमा स्थापित गर्दै लानु आवश्यकता रहेको बताउनु भएको हो। समन्वय बैठकमा विषयगत तथा क्षेत्रगत रूपमा हाल भइरहेको कार्यहरूका बारेमा समीक्षा गर्नुका साथै आवश्यक सुधार र सुदृढीकरण दिगोपनका लागि आगामी कार्यदिशा तय गर्न महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेको बताउनु भएको छ। समन्वयात्मक बैठकको दौरानमा नेपाली सेनाको महानिर्देशनालय, निर्देशनालय र कार्यालय विभागका प्रमुखहरू तथा पृतनापतिहरूले आफ्नो जिम्मेवारी क्षेत्रको वर्तमान वस्तुस्थिति, कार्य समीक्षा एवं सुझावहरू सहितको प्रस्तुतिकरण कार्यक्रममा रहेको बताएको छ। यस किसिमको समन्वयात्मक बैठक र आपसी अन्तर्क्रिया पश्चात प्राप्त हुने राय सुझावहरूले आगामी दिनहरूमा नेपाली सेनाको महत्वपूर्ण नीति तथा योजना निर्माण ठोस योगदान पुर्याउने विश्वास नेपाली सेनाले लिएको छ। उक्त कार्यक्रममा प्रधान सेनापति, रक्षा मन्त्रालयका प्रतिनिधि, जंगी अड्डाका पीएसओजी रतिवृन्द, सबै पृतनाका पृतनापतिहरू लगायत जंगी अड्डाका कार्यालय विभागहरूले महानिर्देशनालय र निर्देशनालयका प्रमुख तथा उपत्यकाभित्र रहेका बाहिनी अड्डा बाहिनीपतिहरू समेत उपस्थित हुने बताइएको छ। पछिल्लो समय नेपालको प्रत्येक सिमानामा नेपाली सेना परिचालन गर्ने विषयमा सरकारले निर्णय निकाल्ने कार्ययोजना रहेको छ। कार्यक्रममा प्रधान सेनापति पूर्णचन्द्र थापा नेपाली सेनाले जंगी अड्डामा 3 दिवसीय पृतनापति समन्वय बैठक 2077 सुरु गरेपछि सेनाले फाल्गुन 27 गते हुने शिवरात्रि तथा सेना दिवसको सन्ध्यामा आजदेखि 21 गतेसम्म जंगी अड्डामा 3 दिने पृतनापति समन्वय बैठक राखेको बताइएको थियो। भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपालीमाथि ज्यादतको दौरान भन्दै रूपन्देहीको नेपाल भारत सीमा बेलियावासीले बुधबार साँझ प्रदर्शन समेत गरेका हुन्। उक्त ठाउँमा नेपाली सेना नै परिचालन गरी भारतीयको दमन अत्याचारलाई हटाउनु पर्ने माग समेत गरेका हुन्। शिवरात्रिमा सेना दिवसको अवसर पाली नेपाली सेनाले पृतनापति सम्मेलन गरेको थियो। सेनाले समग्र प्रदेशको सुरक्षा अवस्थाबारे ब्रिफिङ पनि लिएको छ। सेनाको यो पृतना सम्मेलन अहिलेको अवस्थामा औपचारिकता मात्र भने होइन, यसको खास महत्व रहेको बताइएको छ।
कारण नेपाल सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको चुच्चे नक्सा जारी गरेपछि सेनाको पिर्तनापति सम्मेलनहरूमा निकै महत्वपूर्ण हुने देखिएको छ। सरकारले चुच्चे नक्सा जारी गरेपछि सीमा सुरक्षाका लागि सुरक्षा अधिकारीहरूले पटक पटक छलफलमा बसेका छन्। खास गरी राष्ट्रिय अखण्डताको विषयमा सुरक्षा अधिकारीहरूको आन्तरिक बैठकहरू घनगोत रूपमा बस्ने गरेका छन्। राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वाधीनताको रक्षाका लागि खास गरी नेपालमा राष्ट्रिय अखण्डता जोगाउन नेपाली सेना परिचालन गर्नुपर्नेमा सरकारले ठोस निर्णय निकालेको बताइएको छ। नेपाली सेना सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरीले आन्तरिक तथा बाह्य सुरक्षा खतराको बारेमा एकल संयुक्त बैठकहरू बसेर सरकारलाई जानकारी दिने तथा त्यही अनुसारको तयारी सुझावहरू लिने गरेको पाइएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 पछि सीमा सुरक्षाको हिसाब फितलो हुनलाई लिएर राष्ट्रिय रूपमै बहस भएको छ। भारतले लिम्पियाधुरा, कालापानी र लिम्पियाधुरा क्षेत्रबाट आफ्ना फौज हटाउन नमान्ने, नेपालीको तर्फबाट आफ्ना फौज कालापानी क्षेत्र पठाउन नसक्दा सीमा क्षेत्रमा दिन प्रतिदिन त्यहाँका स्थानीय बासिन्दाहरूले शास्ति खेप्न परेको बताइएको छ। सीमा सुरक्षा पाएको सशस्त्र प्रहरीलाई खटाउँदा देखिएको जनशक्ति अभाव, भौतिक संरचना अभाव, अन्य अत्यावश्यक सामानहरूको अभावको विषयमा राष्ट्रिय बहस नै भएको थियो। सरकारले यो विषयमा आफ्नो केन्द्रीकृत संरचनालाई प्रदेश र सीमाको समेत वस्तुस्थितिबारे मूल्याङ्कन गर्न खोजिएको हो, जसका कारण यही वर्षभित्र नेपाल, भारत तथा चीन सीमा क्षेत्रमा 200 भन्दा बढी स्थापनामा सीमा सुरक्षा पोस्टहरू राख्ने निर्णय गरेर कार्यान्वयनतर्फ उन्मुख भएको छ। कोभिड-19कै कारण सरकारले गत वर्षको जेठमा नेपालको चुच्चे नक्सा जारी गर्यो। चुच्चे नक्सा जारी भएपछि नेपाल भारत सम्बन्धमा उतार चढाव आउनुको सट्टा धेरै खालका मनमुटावहरू भए भन्दै मध्यनजर समेत सरकारी सुरक्षा अधिकारीहरूले हटलाइन बस्नु परेको साथै सुरक्षा कूटनीतितर्फ ध्यान केन्द्रित गर्न थालेको बताएका छन्। त्यही क्रममा कार्तिक 18 गते भारतीय सेनापति मनोज मुकुन्द नरवाणे नेपाल भ्रमण आए। त्यसले नेपाल भारत सम्बन्धमा केही सुधार आएको महसुस भए पनि आफ्ना फौज कालापानीबाट भारतले हटाउन मानेन। उक्त भारतले आफ्ना फौज कालापानीबाट हटाउन नमान्दा स्थानीय बासिन्दाहरू झन आक्रोशित भएका हुन्। नेपाली भएर बाँच्न पाउने अधिकार पनि नभएको, भारतको दमन दिन प्रतिदिन सहनु परेको जस्ता आज पुग्ने शब्दहरू नेपाली जनताले सरकारसम्म पुर्याएका थिए। दर्शकवृन्द, तपाईँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो सकारात्मक कमेन्ट गर्नुहोला। दर्शकवृन्द, यस्तै यस्तै नयाँ ताजा खोज भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकवृन्द, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।